किन भन्दा पसल नहुने मान्छेहरू थोरै मात्रै छन्, एउटै व्यक्तिको 4-5वटा पनि फुटपाथमा पसल छन्, जसले गर्दा भाडा नपर्ने र कमाइ धेरै हुने हिसाबले त्यो मनसाय बोकेका मान्छेहरू बढी फुटपाथमा रमाइरहे।
भित्र पाउने सामानभन्दा धेरै धेरै बाहिर राखेका हुन्छन्, उनीहरूले चाहिँ भाडा तिर्नु पर्दैन के हो भनेर थाहा छैन होइन।
उनीहरूको पनि व्यवस्थित गर्नु पऱ्यो, हामीहरू पनि व्यवस्थित गर्नु पऱ्यो। तर यहाँभित्र कोही पनि मान्छे छिर्दैन क्या यो फुटपाथले गर्दा।
तपाईँ आफै हेर्न सक्नुहुन्छ, यहाँ बाहिरतिर भरिभराउ छ, बाहिर भित्र सुनसान छ।
त्यो त अब काठमाडौँतिर त सबै हटाइसक्यो, यता नि हटाए झनै राम्रो।
को मेयरको पनि भित्र आफ्नो पसल भएको भावले भित्र पस्नुहोस् र बाहिर त्यसरी राख्दा मैले के गर्नुपर्छ भन्ने कुरा उसले अर्कोलाई नै हेर्न सक्ने नजर चाहिँ एक फेरि त्यसरी देखियोस् जस्तो लाग्छ।
खै केही पनि गरेको छैन, जति मान्छे आउँछ सबै भागेर मात्रै जान्छ। पोहोर पनि त्यस केही गर्नै सकेको छैन। पोहोर पनि आएर कुटाइ खाएर गएको थियो, अहिले पनि त्यस्तै छ। त्यही भएर म बोल्दै चाहँदैन।
काठमाडौँ महानगरपालिकाले धेरै व्यवस्थित गरेको छ होइन, त्यसैको सिको गरे पनि हुन्छ यहाँ।
आशा चाहिँ काठमाडौँ नगरपालिकाको जस्तै होस् भन्ने आशा गरेका छौँ। अब हेरौँ के गर्नुहुन्छ भने मेयर साहब।
तर बालन जस्तै मान्छे चाहियो भने मात्रै ठिक्क हुन्छ।
हामीलाई त बालेन सर जस्तै नै चाहिने हो कि मेयर त त्यस्तै होस् कि।
त्यस्तै चाहियो हामीलाई, त्यही चाहियो, बालेन शाह सर जस्तै चाहियो यहाँ अर्को पनि।
पसलहरू सबै डामाडोलै भएको छ। अब हामी भनिहाल्यौँ नि, बिहानदेखि आयो दिनभरि बस्या बस्दै पोहोर खेलेर टाइम बिताएर घर जानु।
सुजाता बस्नेत, ललितपुर धापाखेल।
हजुर, यहाँ चाहिँ फुटपाथ व्यापारीहरूले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको असर परिरहेको छ?
हामीलाई धेरै असर परेको छ भाइ। बाहिर मात्रै हेर्छ, भित्र त कोही पनि आउँदैन नि त। अनि त्यही भएर हामीलाई न्यु रोड जस्तै, रत्नपार्क जस्तै यहाँ त्यस्तै गरिदिनु पऱ्यो। अनि बाहिरी त्यो फुटपाथलाई पनि व्यवस्थित गर्नु पऱ्यो, पार्किङ व्यवस्था गर्नु पऱ्यो। जुन पहिला पहिला गरेको थियो नि एक फेर त्यो फुटपाथको लागि छुट्टै व्यवस्था थियो नि, हो त्यस्तै गरिदिनु। उनीहरूलाई पनि खानु पऱ्यो नि त, हामी मात्रैले गर्नु पनि भएन होइन, उनीहरूको पनि व्यवस्थित गर्नु पऱ्यो, हामीहरूको पनि व्यवस्थित गर्नु पऱ्यो। तर यहाँभित्र कोही पनि मान्छे छिर्दैन क्या यो फुटपाथले गर्दा।
ललितपुर महानगरपालिकाका मेयरले पनि एकदमै राम्रो काम गरेर भनेर कुनै बेला सुनिन्थ्यो, अहिले कति गरिरहनु भएको छ?
छैन अहिले त।
छैन, कुरा मात्र।
मेयर बालेनले नै कतिखेर आफैले चर्चा गर्नुहुन्थ्यो, चिरीबाबुले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ भनेर भनिरहनु भएको थियो, तर खासै त्यस्तो छ कि
चिरीबाबुले त खै गरेन होइन, पोहोर यसो गर्ने जस्तो भएको थियो होइन, अनि एकखेप चाहिँ पेट्रोल पम्प बन्द गरिदियो होइन, त्यति हो, खासै केही पनि गर्नु सकेन।
ललितपुरमा पनि चाहिँ बालेन जस्तै
त्यस्तै चाहियो हामीलाई, त्यही चाहियो, बालेन शाह सर जस्तै चाहियो यहाँ अर्को पनि।
यहाँ गरिरहेको यो काम चाहिँ कस्तो छ, व्यवस्थित छ कि अव्यवस्थित छ यो बाहिरको फुटपाथ चाहिँ?
अव्यवस्थित छ नि।
जताततै छाता छुल्ला।
यसको लागि तपाईँको धारणा के छ, यस्तो गरिदियो हुन्थ्यो भन्ने टाइपको के छ?
त्यही उनीहरूलाई पनि व्यवस्थित गरिदिनु, फुटपाथलाई पनि अब उनीहरूलाई पनि खानु पऱ्यो, हटाएर उनीहरूलाई छुट्टै व्यवस्था गरिदिनु कि टाइम राखेर पनि भएन नि। हामी भित्रको मान्छेले त आउँदैन नआउने, अब 5 बजीदेखि खुल्छ, हाम्रो 5 मान्छे आउँदैन, उनीहरूलाई बिहानदेखि राखिदिए हुन्छ। अनि के गर्नु, हामी त्यसै भाडा तिरेर बस्नुपर्छ भाइ, हामीले त्यसै भाडा तिरिरहनुपर्छ। अनि हाम्रो त केही कर तिर्नु पऱ्यो, हाम्रो अनेक तिर्नु पऱ्यो, बाहिरले त परेन।
फुटपाथ व्यापारले गर्दा हामीलाई धेरै नै असर परिरहेछ अहिले चाहिँ। जुन सामान भित्र छ त्यही सामान 900, 1000, 1500, 2200को समेत सेल राखिदिएका छन्, जबकि भित्र सामान पनि त्योभन्दा महँगो बेच्ने अवस्था छैन। त्यही जुन सामान भित्र छ त्यही सामान अगाडि राखेका छन्, त्यसले गर्दा उनीहरूले भाडा तिर्नु पर्दैन। अनि क्वान्टिटी उठाउँदाखेरि झन् सस्तोमा चाहिँ सामान दिइरहेका छन्, विकृति फैलाइरहेका छन्। भित्र मान्छे आउनेहरूलाई नि ए सेल सेल भनेर कराएका छन्। जो भित्र पसल छ तिनीहरूले नै बाहिर सामान निकालेका छन्। किन भन्दा पसल नहुने मान्छेहरू थोरै मात्रै छन्, एउटै व्यक्तिको 4-5वटा पनि फुटपाथमा पसल छन्, जसले गर्दा भाडा नपर्ने र कमाइ धेरै हुने हिसाबले त्यो मनसाय बोकेका मान्छेहरू बढी फुटपाथमा रमाइरहेका छन्। र यो कुरा हाम्रो घरबेटीहरू जुनसुकै पसलको घरबेटीहरूले नै ध्यान आकर्षण गर्नुपर्ने कुरा देखिन्छ। पसलमा व्यापार गर्दाखेरि चाहिँ भाडा पनि लिनुपर्छ, कर पनि सरकारलाई बुझाउनुपर्छ भने फुटपाथमा एउटै मान्छेको 2-3वटा पसल अथवा त्यही सामान भएर उसले बिना कर बिना भाडा त्यसरी उसले फाइदा लुटिरहेको छ। त्यो चाहिँ सरकारले माथिल्लो तहको निकायले अथवा घरबेटीले कहाँबाट हुन्छ सुनवाई, जनताको सुनवाई हुनुपर्छ भने
यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ ललितपुर महानगरपालिकाका मेयरले के गरिदियो हुन्छ जस्तो लागिरहेको छ?
नगरपालिकाले एक फेरि सबै बसेर अथवा व्यापारीको पिरमर्का बुझेर यसो होस् कि उसको मेयरको पनि भित्र आफ्नो पसल भएको भावले भित्र पस्नुहोस् र बाहिर त्यसरी राख्दा मैले के गर्नुपर्छ भन्ने कुरा उसले अर्कोलाई नै हेर्न सक्ने नजर चाहिँ एक फेरि त्यसरी देखियोस् जस्तो लाग्छ। अर्को हाम्रो के छ भने पसल धेरै अत्याधिक छन् तर पार्किङ छैन। जुन कि आजभन्दा अलि वर्ष अगाडि हाम्रो पार्किङ अगाडि एक लाइन साइड दिन्थ्यो, त्यतिखेर ग्राहकहरूलाई पनि सुविधा थियो। अहिले चाहिँ पार्किङ छैन, कहाँ राखेर कसरी सामान किन्ने, अन्धधुन्द छ। पार्किङ चाहिँ दिनभरि हटाउँछ तर बेलुका फुटपाथमा पसल राख्न दिन्छ, जबकि अफिस छुटेर मान्छेहरूले सपिङ गर्ने बेलामा त्यही बेलामा फुटपाथको बिकबिकी हुन्छ। अनि भित्र कहाँबाट मान्छे आउने, पार्किङ कहाँबाट राख्ने, भित्र छिर्ने नै ठाउँ हुँदैन अब त, त्यो खालको छ। त्यसको लागि अब सरकारले ध्यान पुऱ्याउनु पर्ने हो।
फुटपाथ के छ यसलाई चाहिँ सके महानगरपालिका, काठमाडौँ महानगरपालिकामा भइरहेको छ त्यस्तै भइदियो हुन्थ्यो भन्ने लागिरहेको छ।
एकदम त्यस्तै भएको नि राम्रो होइन भने फुटपाथ राख्छ नि भने बाटो अलिकति छोडेर बाटो राखेर जो मार्केटभित्र नभएको सामान हुन्छ नि, जस्तो 400 300को पहिला पहिला त्यस्तो सेल हुन्थ्यो भने त्यो खालको सामान होस् के। 900को नि सेल छ, 1200को नि सेल छ, 2000को नि सेल छ, त्यो खालको भएपछि।
यहाँ चाहिँ बाहिर एकदमै फुटपाथ व्यापारीहरू रहेछन्, फुटपाथ व्यापार भइरहेको रहेछ, यसले चाहिँ कतिको असर पारिरहेछ?
खासै त्यति साह्रो चाहिँ होइन, तर मान्छे धेरै भिड भएपछि मान्छे हाम्रो पसलमा चाहिँ आउन अलिक असहज हुन्छ मान्छेलाई आउनलाई।
अहिलेसम्म कतिको केही छ होला नि त्यस्तो असर परेको चाहिँ?
त्यही असहज, मान्छे आउन असहज हुन्छ। अब नआएपछि मान्छे अन्यत्र जाने हुन्छन्, त्यही हो समस्या।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यो बाहिर फुटपाथ व्यापारीहरूले चाहिँ व्यापार गरिरहेको, यसरी बाटो छेकेको राम्रो लागिरहेछ?
त्यो त अब काठमाडौँतिर त सबै हटाइसक्यो, यता नि हटाए झनै राम्रो, हटाए राम्रो।
के भन्न चाहनुहुन्छ यस ललितपुर महानगरपालिकाका मेयर साहबलाई?
अब राम्रो व्यवस्थापन तरिकाले व्यवस्थित हिसाबले अब राख्नु दियो भने व्यवस्थित हिसाबले राख्नु दिनुहोस्।
के भइथ्यो हुन्थ्यो?
अब अव्यवस्थित हिसाबले राख्नुभन्दा बरु राख्नै नदिएकै राम्रो।
यो कस्तो छ, व्यवस्थित छ कि अव्यवस्थित?
यो त धेरै अव्यवस्थित अति नै छ, एकदम अस्तव्यस्तै छ, अस्तव्यस्तै तरिकाले छ।
के के छ त्यति मात्र समस्या, मान्छे आउनु नपाउने?
त्यही असहज भएपछि व्यापार भएन, व्यापार नभएपछि त्यही हो समस्या समस्या होइन।
यो सधैँ लाग्छ होइन?
सधैँ लाग्छ, सधैँ सब सधैँ राखेको हुन्छ। शनिबार अझ अलिक छिटो राख्छन्, अरू बेला अब त्यही 5 बजेपछि राख्ने भन्ने अब त्यो नगरपालिकाबाटै राख्ने हुने दिएको छ, अब उनीहरूले राख्छन्, त्यो त्यति नै हो।
के छ नगरपालिकाको यो निर्णय राम्रो छ कि के छ लागिरहेछ हजुरलाई?
अब खै अब गरिबहरूको लागि अनि निमुखाको लागि भनेर उनीहरूले अब के सोचेर राख्यो त्यो चाहिँ थाहा छैन होइन। अब यहाँ राख्ने मान्छे अब सबै यतैतिरका हुन्छन् होइन, सबैसँग छ नै जस्तो लाग्छ मलाई।
के छ यहाँका मेयर साहबले जुन रुममा काम गर्नुपर्ने त्यो रुममा काम गरेको जस्तो लागिरहेछ?
अब खै अब गर्नु नहुने काम पनि गरिरहेछन्, सबैले त त्यही नै गर्छन् नि होइन, सबै नेतादेखि लिएर सबै।
महानगरपालिका, काठमाडौँ महानगरपालिकामा त फुटपाथ खुल्ला छ, तपाईँले देख्नु भएको छ होइन?
छैन छैन, कतै छैन, कतै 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 एउटा कतै पनि छैन त्यहाँ त, यहीँ मात्रै हो।
त्यहाँको जस्तो हुनुपर्थ्यो भनेर हजुरको।
भए राम्रो।
यहाँ चाहिँ बाहिर एकदमै फुटपाथ व्यापारी भइरहेको रहेछ होइन, यसले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको असर पारिरहेछ?
ठुलो असर पारेको छ नि। यहाँ पाउने भित्र चाहिँ सटरमा भाडा तिरेर बसेका मान्छेहरू छन् होइन। बाहिर अब भित्र पाउने सामानभन्दा धेरै धेरै बाहिर राखेका हुन्छन्, उनीहरूले चाहिँ भाडा तिर्नु पर्दैन के हो त थाहा छैन होइन। असर त धेरै ठुलो असर गरेको छ यहाँ चाहिँ धेरै समस्या।
यो ललितपुर महानगरपालिकाले चाहिँ के गरिदियो हुन्छ जस्तो लागिरहेछ?
ललितपुर महानगरपालिकाले उनीहरूको अब रोजीरोटी पनि खोज्ने कुरो भएन होइन, तर एउटा निश्चित समय निश्चित ठाउँ चाहिँ नि तोकेर दिनुपर्छ, उनीहरूले पनि गरी खाउन् र भित्र सटरवालाहरूले पनि गरी खान पाउनुपर्छ।
ए हिँड्न आवजात गर्न कतिको गाह्रो?
हिँड्न आवत जावत गर्न धेरै कठिन छ, धेरै गाह्रो छ होइन। मान्छे आउन जान चाहिँ नि भिडभाड हुन्छ, भित्र छिर्न पाउँदैन मान्छेहरू, पार्किङको व्यवस्था छैन। मेन कुरो भनेको अहिले चाहिँ नि पार्किङको व्यवस्था नभइकन मार्केट चल्दैन। पार्किङको व्यवस्था गरिदिनु पऱ्यो नगरपालिकाले। कहाँ मार्केटहरू जहाँ जहाँ छन् होइन व्यवस्थित गरिदिनु पऱ्यो, पार्किङ व्यवस्था गर्नु पऱ्यो। अनि मात्रै चाहिँ नि अब व्यवस्थित तरिकाले चाहिँ नि ट्याक्स तिरेर बसेका छन् यो व्यापारीहरू सबै नै होइन। जो त्यसअनुसार सुविधा पनि पाउनु पऱ्यो नि त मान्छेले, त्यो सुविधा चाहिँ नगरपालिकाले दिनु पऱ्यो।
हो, जस्तै काठमाडौँ महानगरपालिकामा भइरहेको छ नि त्यस्तै यहाँ
काठमाडौँ महानगरपालिकाले धेरै व्यवस्थित गरेको छ होइन, त्यसैको सिको गरे पनि हुन्छ यहाँ होइन। फुटपाथको व्यापारीलाई चाहिँ नि अब बेलुका 7:30 8 बजीदेखि कति बजीदेखि दिन्छ, त्यही हिसाबले गर्दै त भइहाल्छ नि त होइन। यो सटरका व्यवसायीहरूलाई पनि त्यस्तो चाहिँ नि गाह्रो पर्दैन, उनीहरूले पनि गरिखान पाउँछन्। हो त्यो ढङ्गले चाहिँ नि अलिकति जसरी हुन्छ व्यवस्थित गरिदिनु पऱ्यो। मार्का पर्ने चाहिँ नि काम चाहिँ नि अब अव्यवस्थित, धेरै अव्यवस्थित छ।
यो चाहिँ अव्यवस्थित भयो।
किन यस्तो भएको जो थाहा छैन होइन। अब यो व्यवस्थित चाहिँ हुनुपर्छ। न मान्छेहरू चाहिँ यहाँ चाहिँ सटर व्यवसायीहरू धेरै विस्थापित हुन्छन् क्या। अब निकट भविष्यमा धेरै
भनेपछि महानगरपालिका र काठमाडौँ महानगरपालिकाले गरिरहेको छ नि काम, त्यस्तो ललितपुर महानगरपालिकामा तपाईँले देख्नु भएको छ कि त्यस्तो टाइपको चाहिँ?
त्यस्तो व्यवस्थित देखिएको छैन। किन लगनखेल भनेको त चाहिँ मुटु हो नि त ललितपुरको त होइन। धेरै मान्छेहरू आवत जावत गर्ने ठाउँ हो यो होइन। मान्छेहरूले सबैले चाहिँ नि गरिखान पाउनु पर्यो, त्यो हिसाबले चाहिँ नि म्यानेज गर्नुपर्छ नगरपालिकाले। अब यति नै हो भन्ने।
यहाँ चाहिँ बाहिर फुटपाथ व्यापारले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको असर परिरहेछ?
तपाईँ आफै हेर्न सक्नुहुन्छ, यहाँ बाहिरतिर भरिभराउ छ, बाहिर भित्र सुनसान छ, यस्तो स्थितिमा बसेको छ। हामीले तिर्ने भनेको ट्याक्सदेखि लिएर सबै कुरा सरकारलाई, स्थानीय करलाई, प्यानलाई, हरेक कुरालाई बुझाउनु पर्ने हुनाले हामीलाई धेरै गाह्रो भएको छ।
कतिको व्यापारमा कतिको घाटा लागिरहेछ?
व्यापारमा त धेरै घाटा छ नि सर।
हजुर, ललितपुर महानगरपालिकाका मेयरले के गर्दै हुन्छ जस्तो लागिरहेछ यो?
हामीले आशा गरेका छौँ डिक्लेरेसनमा गएका छन् भन्ने सुनेको छौँ, उनीहरूकोबाट केही कार्यान्वयन हुन्छ कि भन्ने आशा गरेका छौँ, केही होला भन्ने आशा गरेका छौँ।
व्यवस्थित छ कि छैन तपाईँले देख्नु भएको?
व्यवस्थित त छँदै छैन, जहाँ पनि देख्न सकिन्छ, व्यवस्थित केही पनि छैन सर।
आवजात गर्न हिँड्न कतिको
सबै कुरामा अब एक्जाम्पल अहिले तत्काल फायर ब्रिगेडको टिम आउनु पऱ्यो भने यहाँ हिँड्न सक्ने अवस्थै छैन, त्यसले धेरै कुरा अप्ठ्यारो बनाएको छ।
फुटपाथ बढाइदिए हुन्थ्यो भन्ने के छ? काठमाडौँ महानगरपालिकामा जसरी काम भइरहेछ नि,
आशा चाहिँ काठमाडौँ नगरपालिकाको जस्तै होस् भन्ने आशा गरेका छौँ। अब हेरौँ के गर्नुहुन्छ भन्ने मेयर साहबले।
अब हाम्रो हेर्नु धेरै नै घाटै हुन्छ। हामीले पनि सबैले त्यो वडामा सबै ठाउँ पैसा दिन्छ, तर यो फुटपाथले गर्दा अलिक गाह्रै भएछ।
हजुर
तर बालन जस्तै मान्छे चाहियो भने मात्रै ठिक्क हुन्छ, किनकि अरू त म त भन्नै सक्दैन, त्यही हो।
हजुर, यहाँ चाहिँ के भन्नु, ललितपुर महानगरपालिकाले चाहिँ यो फुटपाथको लागि चाहिँ के गरिदिए जस्तो लागिरहेको छ तपाईँ?
खै केही पनि गरेको छैन, जति मान्छे आउँछ सबै भागेर मात्रै जान्छ। पोहोर पनि त्यस केही गर्नै सकेको छैन।
के गरिदिए हुन्छ जस्तो लागिरहेको छ?
पोहोर पनि आएर कुटाइ खाएर गएको थियो, अहिले पनि त्यस्तै छ। त्यही भएर म बोल्दै चाहँदैन।
तपाईँलाई के लागिरहेको छ, यस्तो गरिदिए हुन्थ्यो भन्ने लागिरहेको छ, के जस्तो गरिदिए हुन्छ जस्तो लागिरहेको छ?
यस्तो फिलिङ हुन्छ जस्तो बालनले गरेछ नि त्यस्तै फिलिङ भयो भने राम्रो हुन्छ, नभए अरू केही भन्न सक्दैन।
काठमाडौँमा जे भएको छ ललितपुरमा त्यही हुनुपर्छ।
त्यही अँ।
असर त अब कति धेरै नै परिरहेछ र अब हाम्रो यो पसलमा जुन सामान राख्यो सबै फुटपाथमा गएको छ सर, होइन? फुटपाथमा सबै सामान गएपछि मान्छेहरू त बाहिरै हेर्ने भयो, किनभने त्यहाँ त भाडा कम छ, कर कम छैन होइन? त्यसको लागि उनीहरूले त 50 रुपियाँ आयो नि दिनुपर्ने भयो। हामीले त पसलमा 50 रुपियाँले त खाएर दिन सकिँदैन, त्यही भएर 100-200 त राखिन्छ। त्यो 100-200 राख्नको लागि मान्छे त्यही 50 रुपियाँ कम भएर नै बाहिर जाने हो कि सबै फुटपाथमै भएपछि त पसलहरू सबै डामाडोलै भएको छ। अब हामी भनिहाल्यौँ नि, बिहानदेखि आयो दिनभरि बस्या बस्दै पोहोर खेलेर टाइम बिताएर घर जानु पर्छ। घरबाट ल्याएर भाडा यहाँ सबै कर तिर्नु परेछ। कर एटलिस्ट तिर्न नपरे भए पनि एउटा कुरा होइन, सबै तिर्नु परेको छ। हामीलाई चाहिँ के गरिदिनुहोस् भने यहाँको मेयरले चाहिँ बाहिर जुन फुटपाथमा छ त्यो 500देखि तलको राख्नुहोस् होइन, नराख्ने होइन, तर टाइम मिलाएर बिहान बेलुका 500बाट तलको राखिदिनुहोस्, त्योभन्दा माथिको सामानहरू पसलहरूको सामान रोडमा नआओस्, यति मात्र भन्न चाहन्छु।
यो ललितपुर महानगरपालिकाले गरिरहेको यो निर्णय कार्य कस्तो लागिरहेको छ?
अब उहाँले गर्छु गर्छु भनेर यस्तै अस्ति पनि त्यही हो है, यस्तै जुलुसमा हिँड्नु पऱ्यो भनेर आएको थियो, त्यस्तै गर, अनि फेरि गर्छु गर्छु भने यहाँ चाहिँ हटेको चाहिँ केही पनि छैन, फुटपाथ हटेकै छैन।
काठमाडौँमा जस्तो छ नि यहाँ पनि त्यस्तै होस् भन्ने चाहना छ कि?
त्यो त हामीलाई त बालेन सर जस्तै नै चाहिने हो कि मेयर त त्यस्तै होस् कि। यस्तो अब भनिहाल्यो नि कुरा मात्रै हो, अनि फुटपाथमा जे जस्तो छ त्यो सबै
धेरै समय सुनिन्थ्यो, धेरै जसो ललितपुर महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ, फुटपाथमा धेरै व्यवस्थित विस्तार ल्याउनु भएको छ भन्ने सुनिन्थ्यो, खासमा कतिको तथ्य छ?
खोइ हामीले त देखेको छैन। अब हुन त यहाँनिर अब पसल राखेर बसेको यहाँ 3 वर्ष भयो, तर यो देखिएन, किनभने बाहिर फुटपाथ हटाउने हटाउने भन्नुहुन्छ, बाहिर फुटपाथ हट्दैन। अनि फेरि यो जुन पार्किङ थियो होइन, मान्छेहरू त अलिकति पार्किङ गरेर यसो छिर्थ्यो नि त मार्केटमा, त्यो हटाइदिएर झन् फुटपाथ बढाइदियो क्या, त्यही भएर नै हामीलाई गाह्रो भएको, अरू त्यही हो सर।
ए त्यही भएर ए हुन्छ, हस्।